नमस्कार साथीहरू, स्मार्ट IT YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। यदि तपाईलाई तपाईको घरमा इन्टरनेट छ, तपाईको इन्टरनेट एकदम स्लो भएको छ, तपाईलाई लाग्छ कि तपाईको इन्टरनेट ह्याक भएको छ, यदि त्यस्तो छ भने तपाईहरुले प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ, जसबाट चाहिँ तपाईले तपाईको राउटरमा अहिले कतिवटा डिभाइसहरू कनेक्टेड छ, को कसले इन्टरनेट चलाइरहेको छ भन्ने कुरा चाहिँ सम्पूर्ण जानकारी तपाईले पाउन सक्नुहुन्छ। मात्र एउटा सिङ्गल एउटा एप्लिकेसन डाउनलोड गरेर तपाईलाई कुनै राउटर तपाईले खोल्न तपाईको कतिवटा डिभाइस कनेक्टेड छ भनेर हेर्नु पर्दैन, मात्र तपाईले एउटा सर्टेन एउटा सानो एप्लिकेसन डाउनलोड गरेर तपाईले हेर्न सक्नुहुनेछ। जसको लागि प्ले स्टोरमा जानुहोस् र FING फिङ भन्ने टाइप गर्नुहोस्। त्यहाँ तपाईलाई फिङ भन्ने फिङ नेटवर्क टुल्स भन्ने एउटा चाहिँ तपाईको यो एप्लिकेसन छ र यसलाई इन्स्टल गर्नुहोस्। यो डाउनलोड हुँदैछ, थोरै समय लाग्छ तपाईलाई डाउनलोड गर्नको लागि। र यसबाट चाहिँ तपाईको राउटरमा कतिवटा डिभाइस कनेक्टेड छ, को कसले चलाइरहेको छ तपाईको इन्टरनेट, कुन कुन डिभाइस छ भन्ने कुरा चाहिँ सम्पूर्ण जानकारी यो मात्र यो सिङ्गल एप्लिकेसनबाट थाहा पाउन सक्नुहुनेछ। र यो डाउनलोड भइसकेको छ, इन्स्टल हुँदैछ, इन्स्टलिङ हुँदैछ। हजुर, यो इन्स्टल पनि भइसकेको छ र म यो एप्लिकेसन खोल्न गइरहेको छु। ओपनमा क्लिक गर्छु म। हजुर, यसपछि यो ओपन गर्दा बित्तिकै तपाईले तपाईको नेटवर्क चाहिँ यसले स्क्यान गर्ने हुन्छ। जस्तै अहिले मेरो राउटरमा मेरो राउटर वाइफाईको नाम देखाइरहेको छ र अहिले मेरो राउटरमा कतिवटा डिभाइसहरू छ भन्ने कुरा चाहिँ यहाँ देखाएको छ। सामसुङ, तपाईको मोबाइल, मेरो मोबाइल फोन, ल्यापटप र मेरो इन्टरनेट गेटवे भनेको तपाईको यो राउटर, नोकियाको राउटर र अरू तपाईको 1 2 3 4 5 पाँचवटा डिभाइस चाहिँ अहिले एक्टिभ छ भन्ने देखाइरहेको छ। यदि तपाईले दिएको पासवर्ड अथवा तपाईको घरको डिभाइसहरूभन्दा यदि बढी डिभाइस छ भने तपाईलाई कन्फर्म हुन्छ कि यो तपाईको चाहिँ अरू कसैले अनाधिकृत मान्छेले तपाईको इन्टरनेट चलाइरहेको छ र तपाईले यदि छ भने तपाईले तुरुन्तै तपाईको वाइफाईको पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। जसरी यसमा यो एप्लिकेसनमा चाहिँ तपाईको अरू धेरै सुविधाहरू पनि छ। जस्तै तपाईले नेटवर्कमा गएर तपाईले अरू विभिन्न खालको यहाँ पिङ भन्ने छ, तपाईको जस्तै इन्टरनेट चेक गर्नको लागि धेरै कुराहरू छ र तपाईले यति बुझे पुग्छ तपाईको डिभाइसमा अहिले यस एपबाट तपाईको डिभाइसमा कतिवटा छ भन्ने कुरा चाहिँ यहाँबाट तपाईले पत्ता लगाउन सक्नुहुन्छ। जस्तै तपाईको Samsung Galaxy S5 192.168.1.64 यो भनेको तपाईको डिभाइसले पाएको आइपी एड्रेस र यहाँ चाहिँ तपाईको कुन चाहिँ डिभाइस हो भन्ने कुरा थाहा हुन जान्छ। र यसै गरी मेरो अहिले इन्टरनेट मेरो राउटरमा चाहिँ अहिले 1 2 3 4 5 पाँचवटा डिभाइस चाहिँ कनेक्टेड छ। र यो तल्लोको तपाईको यो इन्टरनेट होम गेटवे भनेको यसको चाहिँ राउटरको एड्रेस हो। तपाईको यो चाहिँ यो इन्फर्मेसन भयो। हस्त साथीहरू, तपाईहरुलाई यदि मैले बनाएको भिडियो तपाईलाई मन परेको छ, यदि इन्फर्मेटिभ लाग्यो भने तपाईले मेरो स्मार्ट IT channel share गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you.